सो हेलो एभ्रिबडी, आज चाहिँ म ड्याडीलाई छोडेर हजुरबालाई लिन आइरहेको। This vlog is particularly for this. So अलि फास्ट फरवर्ड भयो होला होइन, अलिकता ब्याक जाउँ। सो हेलो एभ्रिबडी, आज चाहिँ म ड्याडीलाई माथि घर छोड्न र माथि घरबाट चाहिँ हजुरबालाई लिन आइरहेको। सो अलि फास्ट फरवर्ड भयो होला होइन। So let's begin our journey from home है त। चलाउनु के?
चलाउनु न।
म पछाडि भिडियो गराउँछु के?
म त जान्दैन त्यो झ्याउछ सर।
ए, म पछाडि छु के, हिँड्नु न।
हामीले यहीँनिर कुर्छौँ हजुरबालाई।
त होला नि त।
यहाँ बस्नु, म तपाईँलाई भिडियो देखाइदिन्छु अघि बाइक चलाएको कस्तो खतरा भनेर। यतिखेर अर्को मोबाइल ल्याएन सर मैले। भन्दाखेरि चाहिँ अलि उताको मात्रै खिचिया जस्तो मान्ने छ नि, देख्नु भएको नि, यताको खिच्या होला र
देखिया नि र।
देखिया छैन नि। अब बन्द। यताको लेन्सले पनि खिच्छ, यताको लेन्सले पनि खिच्छ, दुइटैले खिचेर ठ्याक्क कुनै पनि त्यो ऊ छोड्दैन कि इभेन्ट चाहिँ सबै खिच्छ यसले। तपाईँ विचारमा यसलाई कति कति पऱ्यो होला मूल्य?
खै अब यो 8-10 हजारसम्म पर्ला।
8-10 हजारसम्म नि। ठिकै हो।
ऐजालको जमानामा के।
ठिक छ। हामी आइगयौँ है। ल ल आऊ बोल्छन् हजुरबा, त्यहीँनिर कहाँनिर छ खोला सुन्निन्छ।
घाँस होला यहाँ राम्रो।
त्यही छ।
जमानामा हेर्नु कोहीले चराउँदैन यसरी बाख्रा। बाख्रा पनि डुलाइ डुलाइ लोता पारिदियो।
यो अलि फरक आएछ कि छैन? फरक मान्यो कि पुरानै मान्यो यो?
के?
यो
केही देखिया यो?
नै, यो नै कि उता के क्यामेरा कि?
क्यामेरा
अस्ति नै रेकर्ड गरे हो कि होइन? यही हो नि।
मैले ध्यान दिइनँ खै।
यो क्यामेरालाई कति कति पऱ्यो होला हजुरबा तिम्रो विचारमा?
पऱ्यो होला 10-15 हजार।
10-15 हजार नि। ठिक छ, ठिक छ।
पऱ्यो, कति पऱ्यो?
त्यस्तै त्यस्तै पऱ्यो हजुर। ड्याडीले पनि त्यस्तै त्यस्तै गेस गर्नुभएको रहेछ। सबैलाई सोध्छु, अनि लास्टमा एक दिन भन्छु म।
यो अहिले नयाँ ल्याइसकेको थियो होइन?
नयाँ, नयाँ होइन, पहिला मोबाइलबाट गराएको थिएँ, हिजो आज यो ल्याउँ अस्ति।
यो कहाँ किने? बजारमा किने मुसलले?
बजार किने।
है?
काठमाडौँ।
ए।
काठमाडौँ किने ल्याऊ।
कहाँ रात त लिएको थिएन गरी। अब फेरि गएको थिएँ त्यो अहिले।
गएको थिएन, कुरियर गरिदिए।
ए यो खोलाको बाटो यिनी ढुङ्गा डल्ला हिँड्नु बडो समस्या। राम्रो बाटो भए पो हिँड्ने पनि फटाफट हिँड्न सकिन्छ। यस्तो खोलाको बाटो, पत्थर, जङ्गल, हिँड्नु पनि बडो मुस्किल।
रमाइलो पनि हुन्छ नि त कसैलाई त नि।
अब तर अलि रमाइलो त अब धेरै जस्तो अब फलफुल खानेमा त रमाइलै हो, नत्र अब हिँड्ने घुम्नेमा त अब गाउँ जस्तो पहाड हुन्न। फेरि बलियो त मान्छे पहाडतिरको हुन्छ गाउँतिरको भन्दा, तर बाटो बाटो हिँड्ने राम्रो मात्रै।
ओके, हजुरबाले नातिले खाला भनेर दिएको केरा, घरमै पाकेको लोकल केरा। कति मिठो छ।
नातिलाई भरि दियो, छोरालाई दिन बिर्सिएछ। हिँड्दा हिँड्दै छोरालाई दिन बिर्सिएछ, नातिलाई भरि दियो, नातिलाई फेला पऱ्यो। छोराभन्दा नाति नजिक रहेछ।
त्यो गफ गर्दै थियौँ माथि, त्यही भएर छुट्यो क्या, ड्याडीलाई मात्रै दिइजान्थ्यो। अब राखिदिन्छौँ तल गएर, ड्याडीले पछि खानुहुन्छ। यो मालभोगै भन्छ यसलाई नि, मालभोग केरा। तिमीले चाहिँ किन नखाने?
नै मैले त खा हो, खाइरहेको छु,
तिमी चाहिँ खाइ खाइ घुम्थ्यो।
खाइरहेको छु। दुईजना चारवटा सबैलाई दिनु पऱ्यो अनि तल भाइ बहिनीहरूलाई पनि।
के हो भयो?
क्या यो?
के हो
धेरै क्या मैले थाहा छैन मलाई।
थाहा भएन?
क्यामेरा।
क्यामेरा हो?
क्यामेरा हो, भिडियो खिच्दा भएको यसरी।
ए यस्तो किन
मैले खिचिदिइरहन्छु नि भिडियो,
गएको घिन मार्नु भिडियो खिच्याछस् त।
अनि तिहार ती खिच्याउ त खुब राम्रो आएछ त्यही साइलीको।
अनि राम्रो आएछ के अरे, हेरौँ ल पछि।
एउटा त ठिकै छ, एउटा अलि आँखा उ भए आएको छ।
भन्या पनि कस्तो मिलाइन भने रहेछ।
ल
अहिलेको वातावरण अब यस्तै छ क्यार, अब सबै ओराउँछन्, अब भगवान्ले रक्षा गरून् भन्न गराएका हुन् भनी भने कि त्यो कति राम्रो आएको थियो।
सबभन्दा बढी मेरो मैले खिचेको भिडियो सबैभन्दा धेरै कसैले हेर्छन् भने चाहिँ हाम्रो हजुरबा हजुरआमाले हेर्छन्। दोहोऱ्याइ दोहोऱ्याइ एउटै भिडियोले 50 पटक हेर्छन्।
मलाई पनि हेर्न मन लाग्छ भए त, मलाई पनि हेर्न मन लाग्छ, लाग्नु त अब
हो
त हेऱ्यो हेऱ्यो
हुन पर्यो।
ल ठिक छ, अन्त माथि त त्यही हेर्दै चित्त बुझाउँदै गर्छु नि उनीहरूले।
ए हो त गरेर
गजब छ नि हजुरबा नि, गजब छ। राजाले पनि खान नपाउने खाजा खाइरहिया। ल
मेरा नाति माथिबाट आउनु भएको थियो, अब नास्ता रोटी र दही खान लाग्नु भएको छ, त्यही पनि छिटो जान्छौँ हामी, आतुरी छ भन्ने दाइले। अब अरू केही तरकारीहरू किन्ने पनि भएन, मासु पनि हामीले ल्याएको छैनौँ।
मस्त खाइदिनुहुन्छ। अब नयाँ वर्ष आउँदैछ,
अनि नयाँ वर्ष पनि आउँदैछ, अब फेरि भेट भने मासु खाने।
यस्तो दही खाएको क्या
अनि यो त राजाले पनि खान पाउँदैन अरे। यस्तो नास्ता बनाएकोमा आन्टीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, त्यो पनि हो। बडा दिउँसोमा रोटी हाल्न खुवाउनु पनि धेरै ठुलो कुरा हो त।
अनि यस्तो गर्मीमा
गर्मी त अब आगो बाल्नु पर्दैन अहिलेका जमानामा,
हो।
ग्यासमा भइजान्छ। त्यही पनि गराउनेलाई पनि धन्यवादै हो।
अन्त
जलिया छन् क्या हो, जलियाभरि फालेर खा, जलिया खाना पनि हुन्न अरे।
होइन ठिक छ, अलिअलि खाए पनि केही हुन्न, पौष्टिक हुन्छ अलिअलि खाए पनि।
कसले भन्थ्यो जलिया भात रोटी खाएपछि क्यान्सर हुन्छ गरे भन्थ्यो क्या।
कहिलेकाहीँ खाए पनि केही हुन्न क्या, औषधि हुन्छ, पेटका किरा मार्छ। कलश भन्ने माछा नि